मिनासान कोनिचिवा। आज यान फोरको 42 पार्ट अलिकति कन्फ्युजिङ र इम्पोर्टेन्ट पार्ट पनि हो। सुरुमा मिनिङ हेरौँ। चुचुमी माछा ऱ्यापिङ गर्नु, बन्डल बनाउनु, छोप्नु अर्थ लाग्छ यसले। वखासी मास भनेको पानी भएपछि उमाल्नु, तताउनु, तरल पदार्थहरू भन्ने भयो। त्यसरी नै त्यो तादोसी हो। वाकी मास जिदौसी हो भनेपछि उम्लिन्छ भन्नुहुन्छ। माझे मास भने मिक्स गर्नु, घोल्नु चाहिँ माझे मास भयो, सकर्मक क्रिया हो। खेसान्सी मास भनेको हिसाब किताब गर्नु होइन, क्यालकुलेट गर्नु भन्दाखेरि हो। आचुई भनेको गर्मी पनि हो, आचुई भनेको तातो पनि हो। यो पाठमा हामीले आचुईको अर्थ बाक्लो पर्छ है, होइन, त्यहाँ बाक्लो पर्छ। गहिरो र गह्रुङ्गो पनि, गह्रुङ्गो भन्नाले अलिकति हेभी फिलिङवाला, हेभी टाइपको हुन्छ है। गहिरो भनेपछि अलिक गहिराई, डेप्थवाला गहिरो। उसुईको अर्थ यो पाठमा चाहिँ पातलो, बाक्लोको। हामीले फिक्का र खल्लो पनि उसुई नै अर्थ लाग्छ है। बेनगोसी भनेको वकिल, ओनगाकु भनेको सङ्गीत, ओनगाकु खा भनेको सङ्गीतकार, म्युजिसियन। कोदोमा बच्चा, कोदोमा चाहिँ बच्चाहरू। फुतारी भनेको दुईजना अथवा जोडी। क्योइकु भनेको शिक्षा, रेकिसी भनेको इतिहास, बुन्खा भनेको संस्कृति, देन्तो भनेको परम्परा। परम्परा धेरै समयसम्म चलिरह्यो भने त्यसलाई संस्कृति भन्छ है। स्याखाई समाज, खाइसा कम्पनी, स्याखाई समाज। होरी चुकान, तेन्सो युद्ध, हेवा शान्ति। मुकुतेकी भनेको उद्देश्य, केही गर्नुको उद्देश्य भयो। मुकुयो भनेको लक्ष्य, जीवनमा केही हासिल गर्ने लक्ष्य। एउटा मुकुतेकी, एउटा मुकुयो, एउटा एउटा जस्तो लाग्छ त अलिक फरक छ। आन्जेन भनेको सुरक्षा, सुरक्षित। रोनमुन भनेको थेसिस शोध ग्रन्थ हुन्छ, लेखिन्छ नि ब्याचलर पढेपछि, डिग्री पढेपछि लेख्ने शोध ग्रन्थ अथवा पेपरहरूलाई, थेसिसलाई रोनमुन भन्छ। खानकेही भनेको सम्बन्ध, कनेक्सन। मिकिसा मिक्सर हुन्छ नि, ब्लेन्डर हुन्छ नि त्यो। याकार भनेको किटली, पानी तताउने भाँडो भइहाल्यो होइन। सेन्नुकी भन्छ बोतलको ढक्कन खोल्ने। खानकिरी भनेको क्यानको डब्बामा खानेकुरा हाले हुन्छ नि, त्यसलाई काट्ने कटर। अचेल त त्यसमा आउँछ, पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो नि सिस्टम, काट्ने कटर हुन्थ्यो। खानजुमे भनेको क्यानको डिब्बामा भएको खाना। फुरोसिकी भनेको ऱ्यापिङ गर्ने लुगा, अलिकति सिल्क टाइपको हुन्छ, अलिकति महँगो हुन्छ। त्यस्तो। सोरोबान भनेको एबाकस, यो चाहिँ हिसाब किताब गर्ने अलिक पुरानो एउटा औजार जस्तो गेडा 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 टाइप हुन्छ, अहिले पनि त्यो पढाइन्छ होइन, अलिकति कम युज हुन्छ। त्यसपछि ताइवान भनेको शरीरको तापक्रम, ताइवान के भनेपछि थर्मोमिटर, शरीरको तापक्रम नाप्ने भइहाल्यो। जाइरियो भनेको परिकार पकाउने मुख्य, जस्तै अब मासु पकाउनु छ भने मासु, तपाईँको प्याज, अदुवा, यिनीहरू चाहिँ जाइरियो हो। इसी भनेको ढुङ्गा। पिरामिड त भनेको पिरामिड होइन, इजिप्टमा छ नि। डेटा भनेको डाटा फाइलहरू भइहाल्यो, फाइल फाइल भइहाल्यो, कागजपत्र। आरू भनेको आरिमासको आरू होइन है, यो आरू कुनै भनेपछि कुनै एक दिन, कुनै एक रात, कुनै एक समय भन्दाखेरि हो। इस्टोकिन भनेको आफ्नो सक्दो कोसिस, एकदम लागि पर्नु। नाजे किन यत्तिकै न्युट्रल युज गर्दाखेरि नाजे हुन्छ। दोषी त अलिकति नाजेभन्दा अलिक फर्मल भन्दा पनि अब सफ्ट माने हो। नान्दे भने किन, बोल्चालमा किन, घरायसी कुरामा किन भन्दाखेरि नान्दे भन्ने। कोकुरेन भनेको संयुक्त राष्ट्रसङ्घ, रोन भनेको अथवा च्याकिन भनेको ऋण, सेतो भनेको सेट जोडी जस्तो भइहाल्यो। आतो भनेको पछि पनि समय लाग्छ, अनि बाँकी रहेको कुरामा पनि आतो भनिन्छ। हामीले यो बाँकी रहेको कुरालाई युज गरेका छौँ। माता भनेको अझ फेरि अर्को पटक पनि अर्थ लाग्छ। रामेन भनेको रामेन चाउचाउ भइहाल्यो। कापु रामेन भनेपछि कपमा भएको रामेन। इन्सुतान्तो रामेन भनेपछि इन्स्ट्यान्ट रामेन, तत्काल तातो पानी हालेर खान सकिने रामेन। कापु भनेको कफी कप भइहाल्यो। कोपु भनेको गिलास। नाबे भनेको भाँडो ताप्केहरू हुन्छ नि, त्यो फ्राई प्यान होइन, त्यस्तो टाइपको। दोनबोरी भनेको कचौरा खानाको लागि युज गर्ने, अलिक ठुलो र गहिरो हुन्छ। च्यावन भनेको कचौरा भातको लागि मात्रै सानो हुन्छ। जस्तो भातहरूमा अरू त्यो बिप्सी फालेर त्यो परिकार बनाएपछि चाहिँ दोनबोरी हुन्छ। खालि खानाको लागि त्यो भात अलग्गै आउँछ नि, त्यो वाला हो भने चाहिँ त्यहाँ भन्नुहुन्छ। दोको दिमो भने जहाँ पनि, नो खावारे नै यसको सट्टामा भनेर संयोजकको रूपमा युज गर्यो। इमादेवा भनेपछि अहिले अथवा अहिले चलिरहेको दिनहरूमा, इमादेवा भनेपछि अहिले पनि। ल, ग्रामर अलिक कन्फ्युजिङ छ, ख्याल गर्नु है। ल, पहिलो ग्रामर छ तामेनी। तामेनी भनेपछि लागि होइन, लागि त तपाईँले अहिलेभन्दा अगाडि पनि पढ्नुभयो होइन, योनि पनि लगाएर लागि युज गरिन्छ, अनि तेरो लेसनमा पनि युज गर्नुभयो, को लागि भनेपछि नि लगाइन्छ। यो पाठमा दुईवटा लागि छ। पहिलो लागि के छ त भन्दाखेरि यो र यो नि चाहिँ कन्फ्युज हुइन्छ होइन, किनकि पछाडिको भागमा जस्तै यो गर्नको लागि यो पढिरहेको छु भन्दाखेरि तपाईँको यो नि पनि लगाउन मिल्छ, तामिन, तर अगाडिको भागमा चाहिँ के हुनु पऱ्यो त, यसमा भोलिसनल आउँछ, यो निमा चाहिँ नन भोलिसनल आउँछ। जस्तै तामिनीको अगाडि डिक्सनरी फर्म आउँछ, अनि नाइ तामिनी चाहिँ फेरि यहाँतिर नाइ तामिनी युज हुन्छ, अर्कै रूपमा युज हुन्छ। तपाईँले यानथोरमा चाहिँ के छ त, उद्देश्यको लागि हो भनेपछि डिक्सनरी फर्म तामिनी हुन्छ अथवा नाउन नो तामिनी हुन्छ।
खाइसा चुकुरु तामेनी मानिसले हाताराइते प्रतिदिन के छ त काम गरिरहेको छु कम्पनी बनाउनको लागि। खाजुकुन तामेनी यो तातेमास परिवारको लागि घर निर्माण गर्छु भन्ने। हामीले के भन्छ योनी पनि लागि हो, तामेनी लागि हो। योनीसँग के लाग्छ त नन भोलिसनल लाग्छ, तामेनीको लागि भोलिसनल लाग्छ। भोलिसनल भनेको तपाईँको इसी हैन, इच्छा, मान्छेको इच्छा, गर्छु भनेको इच्छा भयो, गर्न सक्छु भनेको क्षमता भयो हैन। गर्छु भनेपछि भोलिसनल हुने भयो, तामेनी लाग्ने हो। गर्न सक्छु हुन्छ भनेपछि के छ त नन भोलिसनल भयो, योनी लाग्ने। हेर्नु त इक्जाम्पल एउटा, जीवनमा मिसियो मोचु भने मोचु त आफ्नो होस, मोचु भने टु have हुने नि त, होस बन्नको लागि भनेपछि के छ त यो तामेनी हुने हो। चौकी चेतेमा सेभिङ गरेर छ भनेपछि जीवनमा मिसियो मोची मासको खानो के छ मोतेरो हुने भयो, मोतेरो यो हुने बनाउन सक्ने क्षमता बनाउनको लागि के छ त चौकी सितेमा पनि यो हुने भयो हैन। अनि नारी मासले के छ त भोलिसनल नन भोलिसनल दुइटै काम गर्छ, यो चाहिँ ख्याल गर्नु है। तपाईँको यो जेआरटीमा त खासै छैन, जेएलपिटीमा अलिकति ध्यान दिने ग्रामर हो। ईशानी नारु तामेनी इगाको बिन्डुस डक्टर बन्नको लागि के छ त डक्टर बन्न चाहने तपाईँको इच्छा हो नि त अध्ययन गर्ने चाहिँ। तर जेउजुनी नारु तामेनी जान्ने बन्ने त तपाईँको क्षमतामा पर पर्दैन, त्यो नन भोलिसनल हुन्छ, त्यतिखेर चाहिँ यो लगाइन्छ मानिसहरू। कस्तो मतलब त तपाईँ इन्जिनियरिङ पढेपछि इन्जिनियर बन्ने हो, कस्तो इन्जिनियर बन्ने त्यो त आफ्नो ठाउँमा छ, तर इन्जिनियर भएपछि इन्जिनियर भन्छ, त्यतिखेर तामेनी हुन्छ। अब तपाईँ के छ त पढेर जान्ने हुने हो कि नै त्यो त ग्यारेन्टी हुँदैन, त्यतिखेर चाहिँ यो नै लगाउने हो खासमा भन्नु है। अनि यसको लागि भनेपछि डिक्सनरी फर्म नहुने हुने हो। अनि यसमा चाहिँ तपाईँको पछाडि चाहिँ अलिकति स्पेसिफिक वर्डहरू आउने भयो होइन त, ठिक हुन्छ राम्रो हुन्छ एउटा स्पेसिफिक वर्ड यो गर्नको लागि पनि नहुने, यसको लागि पनि नि होइन त। कस्तो शब्द आउने, चुखा प्रयोग गर्छु, काकाहरू लाग्छ, याकुन दाजु उपयोगी हुन्छ, यी ठिक छ, वारो खराब छ, भेन्डी सुविधाजनक छ, कुनै असुविधा छ, मुदा भनेपछि के छ त अनावश्यक छ, यस्तो शब्द आएपछि के छ त लागि भनेपछि यसको लागि यो हुन्छ भन्दाखेरि के छ त नहुने अथवा डिक्सनरी फर्म नहुने अथवा नि। कुनो हासामी वा हाना हो किरु नहुने चोखामा, यो कैँची फुल काट्नको लागि प्रयोग हुन्छ हैन। कुनो खाबान वा ओकेको चाहिँ उडेको नि भेन्डी यो झोला ठुलो भएर पठाउनको लागि ठिक छ। अब के छ परिमाण बोधकको पछाडि वा लागेपछि के अर्थ लाग्ने बोधक कम्तीमा हुने हैन। हामीले तपाईँले परिमाण बोधकको पछाडि डे लगाएपछि त यो टोटल यतिमा अब यो गर्न सकिन्छ भन्ने परेको थियो। 100 रुपियाँमा किन्न सकिन्छ भनेपछि ह्याकु एन they हुने भयो, कम्तीमा 100 रुपियाँ लाग्छ भनेपछि वा हुनु पर्यो, 100 रुपियाँ त लागिहाल्छ भनेपछि म हुनु पर्यो। यो चाहिँ ख्याल गर्नु है। परिमाण बोधकको पछाडि डे लाग्नुको अर्थ जस्तै यो काम दुईजनाले भ्याउँछ भनेपछि डे लगाउने हो। यो काम गर्नलाई कम्तीमा दुईजना त लाग्छ, कम्तीमा दुईजना लाग्छ भनेपछि वा लगाउने हो। यो काम गर्न दुईजना त लागिहाल्नु पर्ने हो भनेपछि म लगाउने हो। निहोन्दे के कुन से के हो सुरु नहुने अब सानब्याको एन मान एन वा हिटिमास जापानमा बिहे गर्नको लागि के छ त कम्तीमा के छ त 300 मान भने 300 मान भनेपछि कति भयो 30 लाख आवश्यक पर्छ भन। म भनेपछि यति त भन्ने अर्थ लाग्यो हैन। ए हो तातेर नि गोसेन एन मान एन म हिचु यो त्यसपछि घर बनाउनको लागि 5 करोड एन त लागिहाल्छ है भन्यो, लागिहाल्छ होला है भन्ने क्वेसन गर्यो। एकीमा चाहिँ इकुनोनी निस्यु खानमा खकारीमा स्टेसन जानको लागि 2 घन्टा त लागिहाल्यो भन्यो हैन। एकछिन फेरि रिभिजन हानु के छ त पर्पोज उद्देश्य भन्नको लागि उद्देश्य हामीसँग के छ चारवटा छ। पहिलो उद्देश्य हामीले 13 पाठमा पढ्यौँ, हेर्नु कुनै ठाउँमा आउने जाने कार्य गर्नको लागि आउने उद्देश्य भनेपछि जानको लागि ए भबको मास हटाउनु पर्यो। अब भबको मास फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपको मास हटाएपछि बस्ने नाउनै हो, बन्ने नाउन हो। थर्ड ग्रुपको मास हटाएपछि मास हटाएपछि बन्ने नाउनै हो। नाउन नि इकिमास किमास खाइमास यो ठाउँमा यो कार्य गर्नको लागि आउने जाने काम गरेपछि त्यो एउटा पहिलो कुरा हो। क्योतै ओतो रामिनी इकिमास नियोने निहोङ्गो बेङ्क्यो निकिमासिता राइने कुनै खाजु कुनै आइनी खाइमास। के को पहिलो उद्देश्य के रहेछ हामीले 13 पाठमा पढेको N5 मा कुनै ठाउँमा आउने जाने गर्ने उद्देश्य। त्यसको लागि ग्रामर के छ त ठाउँको पछाडि A particle, verb group two verb first group र सेकेन्ड ग्रुप पछि मास हटाउने, अनि नाउन थर्ड ग्रुप पछि सीमास हटाउने, अनि नाउन बन्छ अनि गर्ने इकिमास किमास खाइमास। सेकेन्ड हामीले के छ त तपाईँको 36 लेसनमा पढे जस्तो लाग्छ, तपाईँको यो कार्य गर्न सक्नको लागि यो कार्य गर्छु भन्दाखेरि क्षमता र अवस्थाको लागि बनाउने कार्य भनेपछि त गर्न सक्ने क्षमता भनेपछि अब नन भोलिसनल डिक्सनरी फर्म यो नि, नगर्नको लागि भनेपछि के छ त नै हो नि। के भन्दाखेरि नेगेटिभ फर्म चाहिँ आफैमा नन भोलिसनल हुन्छ। त्यो भोलिसनलको नेगेटिभ भए पनि नन भोलिसनलको नेगेटिभ पनि के फरक पर्दैन। जस्तै ताबेमासको ताबेनाइ, ताबेमासको ताबेरू भोलिसनल हो, ताबे नाइ नन भोलिसनल हो। अब ताबे रारेमास नन भोलिसनल हो, ताबे रारे नाइ पनि नन भोलिसनल नै। हायाकु तोदोकु योनी सोकुताजे दासिमास, छिटो पुगोस् भन्नको लागि के छ त स्पेसल डेटबाट पठाउँछु भन्यो। वासुरे नाइ योनी मेमोसिमास, नबिर्सिनको लागि मेमो लिन्छ। अर्को हेर्नु त बी र सी अलिअलि सेम हुन्छ, पछाडिको भाग सेम हुने होइन त। अनि तर के छ त नेगेटिभमा कहिले पनि के छ त अरू के छ त निवाला ग्रामर पनि युज गरिँदैन, तामिनी युज गर्दैन, नहुने नेगेटिभ उद्देश्य छ भने चाहिँ सधैँ यो नै हुन्छ है। अनि तपाईँहरू के छ त अब यो कार्य गर्नको लागि यो कार्य गर्छु भनेपछि के छ त भोलिसनल गएपछि तामेनी युज गर्नु पर्यो। दाइगाकुनी हाइरो तामेनी इसुकेनमै बेन्किसिमास, युनिभर्सिटीमा छिर्नको लागि 100% आफ्नो एकदम मेहनत गरेर अध्ययन गर्छु भन्यो। केनको नो तामेनी यासा ताकुसान, स्वास्थ्यको लागि तरकारी टन्नै खान्छु भन्यो। अब केही उद्देश्यको लागि, कुनै उद्देश्यको लागि हो भने, अवस्थाको लागि हो भने चाहिँ भ भएपछि डिस्नेट फर्म हुने, नभएपछि नि। कुनो हासामी वा खामियो किरु ननी चुका, यो कैँची पेपर काट्नको लागि प्रयोग हुन्छ भन्यो। चिखा कुनै मिसेका नाकुते, नजिकै पसल नभएर खाइमा नि फुकिँदैछ, सपिङको लागि असुविधा छ। ल ल हेरिदिनु भयो धन्यवाद। मितेको अलिकति गुचेमा ज्या चुकिन दोगादे आइमास्यो।